ल स्वागत छ सबैजनालाई, हार्दिक स्वागत गर्न चाहन्छु आजको सेसनमा है। ल हामी छौँ खरिदारको थर्ड पेपरमा, भोलि इन्टरभ्यू क्लास साँझ 4 बजे। ल 4 गते गर्ने भन्ने हिजो हाम्रो सल्लाह भएको थियो है। 4 गते गर्ने सल्लाह भएको थियो, तर बागमतीको इन्टरभ्यू चाहिँ 1 गतेदेखि नै सुरु रहेछ। त्यो भएको भएर भोलि नै हामीले क्लास गर्छौँ। अब यहाँ पास भएका साथीहरू आउनुहोला, जोइन हुनुहोला। पास नभएका त जोइन भएर खासै काम छैन है। कहाँबाट पास हुनुभयो भनेर हामी छलफल गर्छौँ, तपाईँहरूसँग पनि बोल्छु म है, व्यक्तिगत रूपमा हामी कुरा गर्छौँ। यस्तो अवस्थामा त पास पास छैन सुन्न आएको भन्न त मिल्यो मिल्न त है, तर पर्दैन, अहिले आउनु पर्दैन। ल बेलुका कति बजे रे? 4 बजे है। पास हुनुभएको इन्टरभ्यूको क्लास कता छ भनेर खोजिरहेको कोही साथीहरू हुनुहुन्छ भने पनि इन्टरभ्यू क्लास चल्दैछ, आउनुहोस् भनेर जोडिदिनु होला, त्यसमा हामी जोड्छौँ है। बसेर छलफल गर्ने हामी धेरैजना हुनुहुन्न, 20-30 जना, 40 जना, 50 जना हुनुहोला। ल है, इन्टरभ्यू क्लास ए भइहाल्यो। अब हामी छौँ खरिदारको थर्ड पेपरमा, थाहा छँदैछ होइन। हामीले के पढ्दै थियौँ अरे? नागरिक वडापत्र पढ्दै थियौँ हो। हुन्छ, हजुरको सबैजनाको दिन आउँछ ल। नागरिक वडापत्रको आवश्यकता, उद्देश्य, महत्त्व। ल हेर्नुहोस् त, नागरिक वडापत्र किन चाहिन्छ अथवा किन प्रयोग गरिन्छ भन्ने विषय हो। विषय सिम्पल छ, लेखाउनु पर्छ भने भन्नु, म फटाफटी लेखाइदिइहाल्छु, म लेखाइदिन्छु, अरूले हजुरले सारिहाल्नुहोस् है, सरन्त नारायणहरू। होइन भने बुझ्दा पनि सजिलो छ, यो केही छैन। त्यो कार्यालयको बाहिर किन झुन्डाइन्छ नागरिक वडापत्र भनेको, किन झुन्डाइन्छ? हिजै भनेको छ नि, सार्वजनिक निकायबाट प्रवाह हुने सेवाको बारेमा जानकारी गराउन। हेर्न रे, सार्वजनिक सेवा निकायबाट प्रवाह हुने सेवाका बारेमा जानकारी गराउन, त्यही होइन। त्यही भनेछ नि, हिजोको क्युआर हेर्ने अथवा भिडियो छ हेर्ने। ल, सार्वजनिक निकायबाट प्रवाह हुने सेवाका सम्बन्धमा जानकारी प्रदान गर्न हो। अनि सार्वजनिक निकाय र सेवाग्राही बिचको अथवा सरकार र जनता बिचको सम्बन्ध सेतुको भूमिका निर्वाह गर्न। सरकार र जनतालाई जोड्न भनेको के कसरी? सरकार र जनतालाई जोड्न बुझिन्छ। सार्वजनिक निकायका गतिविधिहरूमा पारदर्शिता प्रवर्धन गर्न। के रे, सार्वजनिक प्रशासनका अथवा सार्वजनिक निकायका गतिविधिहरूमा पारदर्शिता प्रवर्धन गर्न, ठिक छ। सेवा प्रवाहलाई गुणस्तरीय बनाउन, राम्रो। सेवाग्राहीबाट गुनासो प्राप्त हुन नदिन अथवा गुनासो आउन नदिन। यदि आइहाल्यो भने के गर्न, सेवाग्राहीबाट प्राप्त भएका गुनासोलाई समयमै सम्बोधन गर्न। सार्वजनिक निकाय र पदाधिकारीलाई दायित्वयुक्त तुल्याउन, त्यही माथि परिभाषामा छ हेर्नुहोस् त। सार्वजनिक निकाय र पदाधिकारीलाई दायित्वयुक्त तुल्याउन, सेवाग्राहीलाई अधिकारले सुसम्पन्न तुल्याउन। के गर्न रे? सेवाग्राहीलाई अधिकारले सुसम्पन्न तुल्याउन। यसलाई हामीले सेवाग्राहीको महान अधिकार पत्र यानि कि म्याग्ना कार्टाको रूपमा लिइन्छ भनेको थियौँ नि। तसर्थ हामीलाई चाहिँ हाम्रो निकाय र हामीलाई चाहिँ हजुर हामीलाई जिम्मेवार जवाफदेही बनाउन, उत्तरदायी बनाउन र सेवा लिन आउने मान्छेहरूलाई के गर्न, अधिकारले सुसम्पन्न तुल्याउन। बुझिन्छ भनेको सेवा प्रवाहमा हुने अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट, हिनामिना, जालसाजी जस्ता गलत गतिविधिलाई रोक्न, हुन नदिन। तर नि त नारायण बुझिन्छ। सेवा प्रवाहमा हुने बिचौलियाको प्रवेशलाई रोक्न भनेको दलालीहरू भन्छ नि, हामीले दलाललाई भन्छौँ नि, त्यो दलाललाई रोक्न। किन?
नागरिक वडापत्रमा सबै कुरा लेखिएको हुन्छ, त्यो पढिसकेपछि सेवाग्राहीले जानकारी पाउँछन्, त्यही अनुसार सेवा माग्छन्, त्यहाँ तेस्रो पक्षको अथवा दलालको उपस्थिति हुँदैन भनेको है। ल क्वालिटी, क्वान्टिटी, पार्टनर के पार्टिसिपेसन, एकाउन्टेबिलिटी, कस्ट, ठिक छ, ट्रान्सप्यारेन्सी, करप्सन लेस गर्न भन्नुभएको छ, ठिक छ, मिल्छ। पारदर्शिता बढाउन तोकेको समय, लागत, गुणस्तरमा चाहिँ सेवा प्रवाह गर्न, पारदर्शिता बढाउन भनिहाल्यौँ हामीले। सबै प्रकारका अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट, हिनामिनालाई के गर्न, रोक्न, ठिक छ। सेवा प्रवाहमा पारदर्शिता प्रवर्धन गरेर सूचनाको हकलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न। अब लेखौँ नभन्ने सारम भन्नु, ल सारम सारम सारन्त नारायणहरू सारम, विषय महत्त्वपूर्ण हो, त्यही भएर है। सार्वजनिक निकायबाट प्रवाह हुने सेवाका सम्बन्धमा जानकारी प्रदान गर्न। To be point, पारदर्शिता प्रवर्धन मार्फत गोप्य कार्य संस्कृतिको के न पारदर्शिता प्रवर्धन मार्फत गोप्य कार्य संस्कृतिको अन्त्य गर्न, पारदर्शिता प्रवर्धन मार्फत गोप्य कार्य संस्कृतिको अन्त्य गर्न। सार्वजनिक निकाय र पदाधिकारीलाई, सार्वजनिक निकाय र पदाधिकारीलाई जिम्मेवार, जवाफदेही र उत्तरदायी तुल्याउन। हेर्नुहोस् त, सार्वजनिक निकाय र पदाधिकारीलाई जिम्मेवार, जवाफदेही र उत्तरदायी तुल्याउन सकिन्छ भनेको। सेवा प्रदायक र सेवाग्राही बीच सम्बन्ध सेतु कायम गर्न। सेवा प्रदायक प्रदान गर्ने निकाय भने र पदाधिकारी भने नि हुन्छ। सेवा प्रदायक है, सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध भनौँ, सम्बन्ध, सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध स्थापित गर्न, नागरिकको सुसूचित 4 बजे नागरिकको सूचना पाउने अधिकार सम्बोधन गर्न। सुसूचित हुन पाउने भनेको सूचना पाउने अधिकार सम्बोधन गर्न भनेको है, लागू गर्न। नागरिकले सूचना पाउने अधिकार हुन्छ मौलिक हकको रूपमा नै। धारा 27 मा सार्वजनिक निकायमा रहेको आफू र सार्वजनिक सरोकारसँग सम्बन्धित सूचनाहरू माग गर्ने र पाउने अधिकार हुनेछ भनेर लेखाएको छ। त्यसैले त्यो सूचना माग गर्ने नागरिकको अधिकार हो, त्यो अधिकारलाई सम्बोधन गर्न त्यसलाई भन्छ सूचना पाउने अधिकार भनेको है। सकिन्छ भनेको। नारायण सारम।
अनि अर्को विषय के हो भन्दा सेवामा हुने बिचौलियाहरूको प्रवेशलाई अन्त्य गर्न, सेवामा हुने बिचौलियाहरूको प्रवेशलाई अन्त्य गर्न। अनि अर्को विषय सेवा प्रवाहमा हुने सबै प्रकारका अनियमितता, भ्रष्टाचार, छलकपट र जालसाजी रोक्न। सेवा प्रवाहमा हुने सबै प्रकारका अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट, जालसाजीलाई के गर्न? रोक्न। के भन्दै हुनुहुन्छ? सेवा प्रवाहमा हुने सबै प्रकारका अनियमितता, चुहावट, टपिक इङ्ग्लिसमा लेख्नु भन्नुहुन्छ, कतै नै इङ्ग्लिस इम्पोर्टेन्स भने त हो, त्यही होइन? सिटिजन चार्टर्सको इम्पोर्टेन्स त्यही भने इम्पोर्टेन्स अफ सिटिजन चार्टर आफै लेख्नुपर्छ। ल ठिक छ। सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधिको सम्बन्धमा जानकारी प्रदान गर्न, सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने प्रक्रिया र पेश गर्नुपर्ने प्रमाण, एभिडेन्स जे भने हुन्छ है, कागजात जे भने हुन्छ। प्रमाणका सम्बन्धमा जानकारी प्रदान गर्न भइन्छ भनेको। भिसिआर भन्दै हुनुहुन्छ, हेर्नुहोस् त। नागरिक यहाँ सेवाग्राहीका भन्ने नि हुन्छ है। सेवाग्राहीका भोइस, चोइस र राइटलाई, सेवाग्राहीका भोइस, चोइस र राइटलाई सम्बोधन गर्न, सेवाग्राहीका भोइस, चोइस र राइटलाई सम्बोधन गर्न भइन्छ भनेको। अनि सेवाका सम्बन्धमा गुनासो प्राप्त हुन नदिन अथवा गुनासो प्राप्त हुनबाट रोक्न। हेर्नुहोस् त, अर्को विषय के हो नि भन्दा प्राप्त गुनासोलाई समयमै सम्बोधन गर्न, प्राप्त गुनासोलाई समयमै सम्बोधन गर्न। अर्को विषय के भन्ने भन्दा जनसम्पर्क व्यवस्थापनको कार्यलाई, जनसम्पर्क व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन, जनसम्पर्क व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउन विधिको शासन र शासन कायम गर्न आदि। कुन भन्दा आदि। अलि लामो लेख्न सकिन्थ्यो, हामीले लेखेनौँ है, त्यो आफैमा धेरै भइसक्यो बा। बचत गर्नु, समय बचत गर्न भन्नुभएको छ। तोकेको समय लागत गुणस्तरमा सेवा प्रवाह गर्न लेखेनौँ हामीले, नलेखे भए थप्ने केही छैन। के सकिन्छ कि नै? कार्यविधि र प्रक्रिया एउटै होइन बा। विधि भनेको तरिका, प्रक्रिया भनेको प्रोसेस। मिल्छ। आन्तरिक नियन्त्रण प्रणाली कायम गर्न भन्दा पनि मिल्छ है। माथि देखाउनु भन्नुहुन्छ, फेरि अहिलेको अर्को जना तल देखाउनुहोस् भन्नुहुन्छ है। तर मलाई फेरि साइड लाग्नु भन्नु ल छिटो। नारायण हरि के भने हिजो त्यही भन्छु र फेरि आज पनि त्यही भन्छु। सर तलको देखाउनु रे, हेर लाज नभएकाहरू के भनेका हुन्, छिटो लेख्नु छोडेर। राइट्स लेख्दा नि हुन्छ। बिचौलिया भनेको के हो भन्दा दलालहरू भनेको थियौ नि। ल ब्रोकर भने नि हुन्छ, ठिक छ। दलाल हाम्रो भाषामा दलाल, तर बिचौलिया लेख्नुपर्छ है। सर फास्ट निद्रा लाग्यो अरे, ल लाग्यो भने सुत्ने भए। अब अर्को समस्या भन्ने मात्र हुन्छ कि लेखाइदिनु पर्छ भन्नुहोस् त। भोलि मात्र इन्टरभ्यू क्लास हो कि, भोलि मात्र इन्टरभ्यू क्लास हो कि हर शनिबार इन्टरभ्यू क्लास हुन्छ भन्नुभएको छ। ओके, प्रत्येक शनिबार त किन गर्ने त इन्टरभ्यू क्लास? अहिले मान्छे मरिहाल्छ के र। अब त्योभन्दा पछि दाह संस्कार गर्ने, त्योभन्दा पछाडि चाहिने सामान किनेर राखौँ भन्नेतिर लाग्ने होइन के। त सिके त राम्रै हुन्छ, अहिले त पढ्ने नै हो। पास भएकालाई अहिले हो, सधैँभरि हुन्न। सधैँभरि अरू शनिबार चाहिँ इक्जाम हुन्छ, आइतबार पिडियाको हुन्छ ल। हो, बिचौलिया भनेको कुरा मिलाइदिने मान्छे, कागजात खोजिदिने, बाहिर अफिस राखेर बसेको, तपाईँ यो काम म गरिदिन्छु, के काम हो के काम हो के काम हो भन्छ नि, तान्ने के। ठिक छ, सिक्नु राम्रो, तर सधैँभरि चाहिँ अब पढाइ नै छैन अनि इन्टरभ्यूमा के गर्ने भनेर प्रत्येक शनिबार क्लास बसेर काम छ त छैन। ध्यान दिने के ध्यान दिने साह्रो भन्नुभएको छ। ल, एउटा विषय त नागरिक वडापत्र पूर्णतया कार्यान्वयन हुन नसक्नु, त्यसलाई प्राथमिकतामा राख्न नसक्नु। बाहिर नागरिक वडापत्र छ, भित्र बसेर काम गर्ने कर्मचारीमा त्यसप्रति अथवा नागरिक वडापत्रका बारेमा जानकारी नहुनु अथवा ज्ञान नहुनु अर्को समस्या है। अनि अर्को समस्या भनेको फेरि के छ भन्दा सेवाग्राहीहरूलाई नागरिक वडापत्रका बारेमा जानकारी नै नहुनु। तपाईँ हामी अलिअलि पढेका लेखेका मान्छे मानिन्छौँ, नेपालीको सन्दर्भमा हामी कम्तीमा +2 पास गरेका छौँ, हामी शिक्षित वर्ग हो।
है। +2 ब्याचलर मास्टर पढ्ने मान्छे त थोरै मात्र छन्, हामी 5-7% भित्र पढ्ने मान्छे हौँ टोटल यति धेरै मान्छेमा। तर तपाईँ हामी कतै गयौँ भने के गर्छौँ, पहिला त्यहाँ चिनियाको छ काम छिटो गराउँला भन्छौँ, एउटा तरिका। होइन भने जान पऱ्यो भने हस्याङ र फस्याङ गएर भित्रकै सिधै ए गएर झ्यालमा गएर यो कहाँ हो, यो के के गर्नुपर्छ भनिदिनुहोस् भन्छौँ। कसैले पढ्ने पाइन्छ छैन, अरूले झन् कसैले पढ्दै पढ्दैन, नाम त पढ्दैन कि होइन, त्यही छ नि त। सिधै गएर कता हो, यो कहाँ हो, यो के गर्नुपर्छ, यो भनिदिनुहोस्, यहाँ को हुनुहुन्छ त्यो भन्छौँ। त्यसर्थ सेवाग्राहीमा जानकारी नहुनु, सेवाग्राहीले पनि नागरिक बडापत्रलाई चाहिँ अवलम्बन नगर्नु, प्रयोग नगर्नु अथवा अध्ययन गर्ने संस्कृति विकास हुन नसक्नु है। अनि अर्को विषय छ, नेपाल त बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त मुलुक हो। यहाँ आफ्नै भाषा, धर्म, संस्कृति छन्। यहाँ भाषा, धर्म, संस्कृति त आउँदैन, तर भाषा आउँछ। अब यहाँ बहुभाषाको प्रयोग छैन कि कतै कतै हुन्छ। जस्तै म यहाँ किर्तिपुरमा बस्छु, किर्तिपुर नगरपालिकाले नागरिक बडापत्र राख्दा नेपाली भाषा र नेवारी भाषा, नेवा भाषा दुवैको नमस्कार तारेमाम दुवै प्रयोग गरेर राखेको हुन्छ है। भनेको यहाँ राखेको छ, सबै ठाउँमा त्यो छैन। मैथिली समुदायमा सबैजनाले नेपाली बुझ्छन् भन्ने छैन, बुझ्दैनन् नै, बुझ्दैन, नबुझ्न सक्छन् होइन, बुझ्दैनन् त्यहाँका सबै मान्छेले। अब पछिल्लो पुस्ताले बुझ्ला, पुराना मान्छेहरूले नेपाली भाषा बुझ्दैनन्। त्यहाँ त मैथिली भाषा प्रयोग गर्नु पऱ्यो नि त भा। त्यही भनेको हिजो अस्ति भनेको थियो नि, उता मेरा साथीहरू हुनुहुन्छ बैतडीका, अलिअलि मैले पनि बोलेको आधी बुझ्छु आधी बुझ्दैन। अब भाषा बुझ्दैन भने त गाह्रो भयो नि त, हो कि भएन? कोही होला नि खाम भाषा मात्र बोल्ने, खाम भनेको गिजम भने होइन, मगर भाषा मात्र है, मगर भाषा मात्र बुझ्ने बुढाबुढी होला नि, उनीहरूलाई त चाहियो नि त मगर भाषामा, चाहियो चाहिएन, त्यो हाम्रोमा छैन। भनेको के हो, नागरिक बडापत्रमा बहुभाषाको प्रयोग हुन नसक्नु। अब भाषा मात्र प्रयोग गरेर भएन के, काला अक्षर भैँसी बराबर भन्ने त हाम्रो एउटा उखानै छ। नेपाली भाषा बुझ्ने मान्छे छन् रे, ठिक छ। अब हाम्रोमा कति छ साक्षरता दर? 76.2%। त्यो पनि पहिला पहिला हजुरको गाउँतिर प्रौढ शिक्षा भन्ने हुन्थ्यो नि, प्रौढ शिक्षा पढाएर एक महिनासम्म यसो कखडा चिन्ह लगाएर कख भन्ने लगाएर त्यति नगरे नि हात कमाई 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 समाती समाती अर्कोले समातेर सिग्नेचर गर्न जाने मान्छेलाई त्यो बिर्सिसके मान्छेहरूले है, बुढाबुढीले बिर्सिसके, उनीहरू पनि नेपालको सन्दर्भमा साक्षर हुन्। किन राज्यले लगानी गर्यो नि त साक्षर बनाउनलाई, प्रौढ शिक्षा भनेर पढायो, अति साक्षर भन्ने हुन्छ। त्यसलाई उनीहरूलाई पनि राखेर नागरिक बडापत्र पढ्न त सक्दैनन्। वास्तविक समस्या के भन्नु भनेको त्यति गर्दा पनि जम्मा कति छ, 76% साक्षरता छ। भनेको हाम्रोमा साँच्चैको तथ्याङ्क हेर्ने भने 40-50% भन्दा बढी मान्छेले, 50-55 होला, त्योभन्दा बढी मान्छेले पढ्नै जान्दैनन्, 50% बढीले अक्षर चिनेका छैनन्। सब पहिला नेपाली भाषा मात्र राखेर हुन्छ त? हुँदैन। मैथिली भाषा अरू नेपाली बुझ्दैनन् भनेर मैथिली भाषा राखेर भएन के, के गर्न पर्यो? सङ्केतको प्रयोग गर्न पर्यो, एउटा विषय। अर्को विषय, सङ्केत पनि बुझ्न गाह्रो हुन्छ भने सर्वे दृश्य भन्छ नि, सर्वे भने के? सुन्ने के। दसैँमा घरतिर जाने बेला बस पार्कमा बजा हुन्छ, ट्राफिकले सुन्नुभएको छ कि छैन, सूचना सूचना सूचना, मैले यहाँको भन्छु है, अडियो भिडियो भनेको महानगरीय प्रहरी प्रभाग नयाँ बस पार्कको सूचना। कोही अज्ञात व्यक्तिहरूले विभिन्न बहानामा ललाइ फकाइ गर्ला अथवा अज्ञात व्यक्तिहरूले कुनै खानेकुरा दिई तपाईँसँग भएको बहुमूल्य सामग्रीहरू लुट्न सक्ने भएकाले कुनै पनि त्यस्तो शङ्का लाग्ने व्यक्ति अथवा कुनै पनि व्यक्तिले त्यस्तो कारोबार गरेमा अथवा सम्पर्क के अरे शङ्का लागेमा यो 98 511 17 714 मैले मेरो नम्बर भनेको है, त्यसमा सम्पर्क गर्नुहोला भनेर बजाइराखेको हुन्छ। त्यही हो नागरिक बडापत्र भनेको। त्यो भनेको कस्तो सर्वे सुन्ने के, त्यो चाहिँ हाम्रोमा छैन कुनै भनेको। अनि अर्को विषय, कानुनको प्रावधानहरूमा प्रोभिजनहरूमा भएको परिवर्तनसँगै नागरिक बडापत्रका प्रोभिजनहरू परिमार्जन नगरिनु। उदाहरणका लागि है, उदाहरणको लागि सुमिना लुइटेल म्यामले बिहे गर्नुभयो, कोसँग? थापा सिरीसँग है, थापा सिरीसँग बिहे भयो। फेरि सरले बिहे गर्दै नभन्ने, मलाई थाहा छैन, नाम मात्र पढिदिएको, तपाईँहरूको बिहे भयो, बिहे दर्ता गर्न जानुभयो है। बिहे दर्ता गर्नका लागि पहिला रु 1000 लाग्ने सिस्टम थियो, ल 1000 रुपियाँ शुल्क लाग्थ्यो अरे मानौँ। त्यति बेलाकै नागरिक बडापत्र ओडाको बाहिर धुना हुन्छ। अहिले चाहिँ बिहे दर्ता निःशुल्क भन्ने भइसक्यो भने मानौँ, कानुन परिवर्तन भएर बिहे दर्ता चाहिँ निःशुल्क गर्ने भन्ने भयो। बाहिर नागरिक बडापत्रमा के लेखा हुन्छ? बिहे दर्ता गर्नका लागि रु 1000 तिर्नुपर्छ भन्ने त्यो लेखालेखी हुन्छ कि जुन्या जुन्ने हुन्छ त्यहाँ। कानुन परिवर्तन भएपछि, कार्यविधि परिवर्तन भएपछि, माग्ने डकुमेन्टहरू परिवर्तन भइसकेपछि त्यसलाई पनि त चेन्ज गर्नु पर्यो, तर त्यो सिस्टम छैन भने है। अनि नागरिक बडापत्र कार्यान्वयन सम्बन्धमा कर्मचारीहरू जिम्मेवार, जवाफदेही र उत्तरदायी हुन नसक्नु भन्ने सकिन्छ भनेको। बिहे गरिदिइसक्नुभयो भन्नुहुन्छ, बिहे भइसक्यो हो क्या? डबल होला नि, डबल त नगर्ने है। कर्मचारीलाई फाइदा हुन्छ भन्ने होइन, सेवा राम्रो हुन्छ, अरू केही होइन है। त्यो प्रयोग गर्यो भने। तर त्यो बाहिर नलेखेर फाइदा हुने भन्ने त होइन, तर सिस्टम छैन भनेको है। ल हेर्नु त, समस्या के छ भन्दा नागरिक बडापत्रको अनिवार्य र व्यावहारिक रूपमा कार्यान्वयन नगरिनु। नागरिक बडापत्रको अनिवार्य र व्यावहारिक रूपमा कार्यान्वयन नगरिनु। नागरिक बडापत्र औपचारिकतामा मात्र नागरिक बडापत्र औपचारिकतामा मात्र सीमित हुनु। हेर्नुहोस् त, कर्मचारीलाई नै भन्न मिल्छ है, कर्मचारीलाई नै नागरिक बडापत्रको बारेमा, कर्मचारीलाई नै नागरिक बडापत्रको बारेमा जानकारी नहुनु, कर्मचारीलाई नै नागरिक बडापत्रको बारेमा जानकारी नहुनु, हेर्नु त। अनि अर्को विषय के हो नि भन्दा सेवाग्राहीले नागरिक बडापत्र अध्ययन नगर्नु अथवा गर्ने बानी नहुनु भन्ने अर्को विषय। कानुनका प्रावधानमा अथवा प्रावधानहरूमा भएको परिवर्तनसँगै, कानुनको प्रावधानहरूमा भएको परिवर्तनसँगै नागरिक बडापत्रका प्रावधान संशोधन नगरिनु।
कानुनका प्रावधानमा भएको परिवर्तनसँगै नागरिक बडापत्रका प्रावधानहरू संशोधन गर्न नसक्नु है, बुझिन्छ भनेको। अनि अर्को विषय बहु भनेको है, बहु भाषा शैलीको प्रयोग नगर्नु अथवा नगरिनु भने पनि हुन्छ। श्रव्य दृश्य नागरिक वडापत्र कार्यान्वयन गर्न नसक्नु अथवा कार्यान्वयन नगरिनु भने पनि हुन्छ है। श्रव्य दृश्य नागरिक वडापत्र प्रयोग नगर्नु। डिप्रेसन में रहता हूँ भन्नुभएको छ, के डिप्रेसन बा नातिने पास भइन्छ, पढ्ने राम्रोसँग डिप्रेसन हराउँछ पास भएपछि है, राम्रोसँग पोजिटिभ थिङ्किङ गर्ने हराउँछ, बाँच्न पर्छ के पासै नभए पनि भन्छन्। सुन्नुभएको छ नि, करोडौँसँगको भिडन्तमा सफल भएर आउनुभएको किन तनाव गर्नुहुन्छ भन्ने सुन्नुभएको छ नि। भनेको हाम्रो मान्छेहरू गति गर्छन् डिप्रेसन परे किन त्यस्तो केही छैन, जे भयो भने तनाव नगर्ने, पोजिटिभ सोच्ने, अगाडि बढ्ने सकिन्छ। जागिरै खान नसकिने केही हुन्न, सबैले जागिर खान छैनन्, यसैका लागि डिप्रेसनमा जानुहुन्न, बरु नपढ्ने केही छैन, रिल्याक्स हुने र बाँच भन्नु भनेको। अस्ति भर्खर सकारात्मक सोच पढेको, 1 वर्ष हुन्छ, 2 वर्ष हुन्छ, पास भइन्छ। तर फेरि अर्को विषय के छ भन्दा क्लास पढ्ने यदि सबै पास भइन्न, कोटा पुग्दैनन् के बा, सबैजना पास भइन्न, त्यो पनि बुझ्ने। जसले राम्रो अध्ययन गर्नुहुन्छ, तनाव नगरिकन गर्नुहुन्छ, उहाँ मात्र पास हुने हो। क्लास आउँदै पास भइन्न, ध्रुव सत्य हो भन्दाखेरि सरले धेरैचोटि भनेको छु, डिमोटिभेट गर्यो नभन्नु, क्लास आउँदैमा पढ्ने यदि पास भइन्न। यही क्लासमा जति हुनुहुन्छ नि हजुरलाई मात्र पनि पुग्दैन कोटा त, जताततैबाट खुल्यो के अरे विज्ञापन खुल्यो भन्दा 5 गुणा बढी हुनुहुन्छ तपाईँहरू अहिले यही क्लासमा। अब कसरी पुग्छ कोटा? पुग्छ? पुग्दैन होइन, हुन्छु भन्ने हो। डिप्रेसनमा जानु भएन भनेको के, डिप्रेसन जानुभन्दा केही छैन, पास नभए नि हुन्छ भनेको फेरि नपढ्ने, पास नभए केही छैन भने होइन, पढेपछि पास हुनुपर्छ भनेर पढ्ने मान्छे फेल हुनु पर्दैन, खुल्या खुलै छ। नपढ्नेहरू तनाव गर्नेहरू हो डिप्रेसनमा जाने। जसले पढाएको छ नि उसलाई डिप्रेसन हुन्न, नपढ्नेलाई हो। जसले पढ्छ नि उसलाई अल्छी लाग्दैन, नपढ्नेलाई अल्छी हो। जसले पढिरहेको छ नि उसले पढेको बिर्सिन्छु भन्ने, त्यो एकचोटि पढ्ने अनि पढ्नु नपर्छ बिर्सिहालिन्छ, त्यही हो। जसले म सक्छु नै भनेर लाग्नु भएको छ हजुरलाई तनावै हुन्न, एकचोटि फेल भयो भने फेरि पास हुन्छु भन्ने हुन्छ, के बिग्रेछ म अझै सोपार्छु भन्ने हुन्छ, पोहोर पनि फेल भयो, परार पनि फेल भयो, त्यो साथी पनि पास हो, तेरी भनेको छ, भुटभुट्याएको छ, सिरानीमै बुक राखेर सुत्याएको छ, क्लास आएको छ, हाई गरेको छ, उता माया डल्लो फालेको छ, साथीले भन्यो उहीँ दुग्रिएको छ, उता गरेको छ, पढ्न छ भनेको छ, तनाव छ भनेको छ, के गर्ने भनेको छ, केही पनि छोडेको, सिरकभित्र बसेको छ, हाई हाई गरेको छ, लेख्नु भनेको लेखेको छैन, पढ्नु भने पढाएको छैन, कहाँबाट पास हुन्छ? होइन। त्यहाँदेखि भनेको बुझ्ने, कसरी भनेको छु भनेर, पोजिटिभ थिङ्किङ, सक्छु भन्ने। यत्रो क्लास पढिरहेको छ, बुक पढिरहेको छ, यता गरिरहेको छ, उता गरिरहेको छ, जे खोजे नि पाइन्छ, यत्रो विज्ञापन खुल्याएको छ, पढ्ने मान्छे फेल हुनु पर्दैन। र फेरि यति भन्दै गर्दा क्लास आउने अनि पास भइन्न, र यो क्लास आउने यदि सबै पास हुनुहुन्न, यो मात्र होइन कुनैमा पनि जानुपर्छ। लाहुर, कतिलाई लाहुर जानुपर्छ, कसैलाई विदेश जानुपर्छ, कतिलाई अब यसो यस्तै हो ठिकै छ बेगरम भन्यो, छोरछोरी पायो, मैले त सकिनँ, अब छोरछोरीले गर्छन्, गरे के हो भएन, पढे के हो भन्ने हुन्छ। आउँछ दिन, त्यति बेला सम्झिनु नपरोस्, राम्रोसँग पढ्ने पास भइन्छ। कुरो चित्त नबुझ्न सक्छ, यथार्थ त्यही हो। बुझ्नु भनेको यता जाने बोलाइदिइहाल्नु भयो भने त्यो के मेसेज गर्नुभएको थियो, सर्वे दृश्य नागरिक वडापत्र कार्यान्वयन गर्न नसक्नु। तल सार्छु ल। नाम निकाले वैकल्पिकमा कसरी परिन्छ सर? वैकल्पिकतिर जाँदै नजाने भन्ने पास हुने हो। थोरै नम्बर पुगेन भने वेटिङ लिस्टमा बस्ने भने हो के। सर्वे दृश्य, दृश्य भनेको हेर्ने, देख्नु भएको छ नि हजुरले मेरो थुतुनो, यो सर कति ह्यान्डसम छ भन्नुभएको छ नि, त्यो देखेर हो। सर क्याउ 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 गर्छ भन्नुहुन्छ नि, त्यो सुनेर हो, त्यही हो। सर्वे भनेको देख्ने, त्यो गोलबेडा जस्तो आँखाले, अनि अर्को छ नि सुपा हात र कान, त्यसले चाहिँ सुन्ने। मेटी कोच्नुहुन्छ होला नि त, यहाँ लाउनु भएको छ कि छैन पढ्ने बेला, त्यो सर्वेका लागि लाउनु भएको है। तेस्रो भनेको हेर्ने, ठिक छ, यहाँ के के लेखेँ मैले त बिर्सेँ, गफमा लागेको छु। ल, बहुभाषा शैलीको प्रयोग नगर्नु, सर्वे दृश्य नागरिक वडापत्र कार्यान्वयन गर्न नसक्नु। हेर्नुहोस् त, अनि कानुनको लेख्यौँ हामीले। अर्को बुलेट है, नागरिक वडापत्रमा सेवासँग हित सम्पूर्ण विवरणहरू समावेश नगरिनु। अनि अर्को विषय के हो नि भन्दा नागरिक वडापत्रको कार्यान्वयनका सम्बन्धमा सार्वजनिक पदाधिकारीहरू जिम्मेवार नहुनु, बुझ्नु भनेको। अनि प्रविधि मैत्री नागरिक वडापत्रको अवलम्बन गर्न नसक्नु। कार्य सम्पादन मूल्याङ्कनलाई कार्य सम्पादन मूल्याङ्कनलाई नागरिक वडापत्रको कार्यान्वयनसँग हेर्नुहोस् है, मूल्याङ्कनलाई नागरिक वडापत्रको कार्यान्वयनसँग टाइअप मिलान भनेको है, भिडान जे भने नि हुन्छ, मिलान गर्न नसक्नु, टाइअप गर्न नसक्नु, टाइअप गर्न नसक्नु। हेर्नुहोस् त, सरी, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई केसँग अरे नागरिक बडापत्रको कार्यान्वयनसँग टाइअप गर्न नसक्नु भनेको नागरिक बडापत्रको कार्यान्वयनलाई कार्य सम्पादन मूल्याङ्कनसँग टाइअप नगरिनु भने पनि हुन्छ है। यस्तोलाई गर्नु त के भन्ने हुनुहुन्छ। अर्को विषय नागरिक बडापत्र कार्यान्वयनको सम्बन्धमा, नागरिक बडापत्र कार्यान्वयनको सम्बन्धमा अनुगमन, मूल्याङ्कन र निरीक्षणको पक्ष कमजोर हुनु। नागरिक बडापत्रको कार्यान्वयनका सम्बन्धमा अनुगमन, मूल्याङ्कन, निरीक्षण गर्न नसकिनु। कोठाको भए त्यस्ता सिंह। ठिक छ। सेवा प्रवाहमा हेर्नुहोस् त, बिचौलियाहरूको प्रवेश हाबी हुनु आदि। सारम्बा सारम थोरै माथि देखाउनु भएको छ, थोरै माथि भनेको माथि यति देखाऊँ कि सकिन्छ? के मिल्छ कि भन्नुभएको छ? व्यवस्था त मैले पहिला भनेको थिएँ त बा, सेवा प्रवाहका लागि गरेका व्यवस्थामा अस्ति नोट लेखा होइन, स्थानिक सेवा प्रवाहमा भएका व्यवस्थाबारे भन्नु छ। सिम्पल नीतिगत व्यवस्थामा के भन्ने? नेपालको संविधान, आवधिक योजना, वार्षिक बजेट, सरकारका वार्षिक तथा कार्यक्रम, सार्वजनिक के अरे निजामती सेवा ऐन 49, नियमावली 50, सार्वजनिक खरिद ऐन 63, नियमावली 64, स्थानीय प्रशासन ऐन 2028। हेर्नुहोस् त, सार्वजनिक खरिद ऐन 63, नियमावली 64, सूचनाको हक सम्बन्धी ऐन 64, नियमावली 65, शासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, नियमावली 65। अब हामीले पढ्ने सुशासन हो है। त्यसै गरी हजुरको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76, नियमावली 77, स्थानीय सरकार सञ्चालन ऐन 74। अनि त्यसै गरी अर्को विषय के भन्ने भन्दा यो लेखा परीक्षण ऐन 2075 चाहिँ कानुनी व्यवस्था। संस्थागत व्यवस्थामा हामीले के भनेको थियौँ? सेवा प्रवाह गर्ने माध्यम भनेर लेखाएको थियो नि, संस्थागत माध्यम तिनै लेख्ने। सङ्घीय सरकार सो मातहतका निकाय, प्रदेश सरकार सो मातहतका निकाय, स्थानीय सरकार सो मातहतका निकाय, स्वतन्त्र संवैधानिक निकाय र अन्य निकाय, तिनवटै तहका अदालत र अन्य अदालत भने होइन, विभिन्न सार्वजनिक संस्थानहरू, विभिन्न बोर्ड, निगम, प्रतिष्ठान अनि होइन। अनि अन्य कार्यक्रमगत व्यवस्थामा चाहिँ नागरिक बडापत्र, सूचना पार्टी, उजुरी पेटिका, प्रवक्ता, सहायक प्रवक्ता, सूचना अधिकारी, सहायक सूचना अधिकारी, अनि हजुरको घुम्ती सेवा, विभिन्न प्रकारका शिविर, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, तेस्रो पक्ष मूल्याङ्कन भनेर भनेको थियौँ थिएनौँ? त्यही हो सार्वजनिक सेवा प्रवाहका लागि गरेका व्यवस्था भन्यो भने नीतिगत व्यवस्था, जाने जतिका कानुन, संस्थागत व्यवस्था त्यही।
सेवा प्रवाहका लागि गरेका संस्थागत माध्यम प्लस कार्यक्रमगत अथवा अन्य व्यवस्थामा तिनी अन्य माध्यम, हेलो सरकार, टोकन सिस्टम, हेल्प डेस्क, त्यही लेख्ने त हो, लेखाएको छौँ सबै। 7 नम्बर पोइन्ट कहाँ छ यहाँ? नम्बर 7 छैन। 1 2 3 4 5 6 7। अहिले पण्डितको न्वारन मैले गरिदिन्छु नि, थाहा हुन्छ। अघि त्यत्रो भनेको के? 7 नम्बर ए रहेछ। सर्वे दृश्य नागरिक बडापत्र कार्यान्वयन नगरिनु भन्ने छ। अघि भने के हो? सर्वे भनेको त्यो गोलबेडा हात र आँखाले थुतुनो हेर्नु भएको छ भनेको थियो नि, भनेको हेर्ने के भनेको पढ्न सक्ने गरी राखेको छैन सबै ठाउँमा। दृश्य भनेको है। अनि सर्वे भनेको चाहिँ सुन्ने भनेको के, सबैले पढ्न जान्दैनन्, तिनीहरूलाई सुन्ने चाहियो भनेर जानकारी गराउनु पर्यो। पढ्न जान्नेलाई चाहिँ पढ्ने स्पष्ट रूपमा जसले जुन भाषा जानेको छ त्यही भाषामा राखिदिनु पर्यो भनेको। अघि त्यत्रो भन्छ र फेरि त्यही सुन्नुहुन्छ। अनि क्षतिपूर्ति सहितको नागरिक बडापत्र लागू गर्न नसक्नु, यहाँ लेख्न मिल्छ है, थप्न मिल्छ। क्षतिपूर्ति सहितको नागरिक बडापत्र लागू गर्न नसक्नु अथवा पूर्णतया लागू नहुनु भन्ने समस्या यिनी हुन्। सकिन्छ? नोट। समस्या समाधानका उपाय। यिनीलाई सुधार गर्ने हो। समस्या समाधानका उपाय यिनीलाई सुधार गर्ने हो। कहाँ जिन्सीको चरण हामीले पढिसकेका छौँ। आवश्यकताको पहिचान गर्ने, स्रोत साधनको व्यवस्थापन गर्ने, विभिन्न प्रक्रियाबाट जिन्सी प्राप्ति गर्ने, त्यसको सङ्कलन गर्ने, अभिलेख राख्ने, प्रयोग गर्ने, भण्डारण गर्ने, प्रयोग गर्ने, वितरण गर्ने, संरक्षण गर्ने, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने, वार्षिक रूपमा निरीक्षण गर्ने, आवश्यकता अनुसार मर्मत सम्भार गर्ने, काम नलाग्ने बेकममा कामै नभएका रियुज हुन नसक्ने नपढ्ने तपाईँहरू जसलाई गर्ने लिलाम बिक्री गर्ने, अनुगमन मूल्याङ्कन गरेर प्रतिवेदन गर्ने, त्यही त हो जिन्सीको चक्र। ल खाना खाना आउनु भन्दै हुनुहुन्छ, मासु भात पकाउनु है। ठिक छ। समस्या समाधानका उपाय यिनलाई सुधार गर्ने हो। यहाँ हेर्ने, ध्यान दिने, म भनिदिन्छु। नागरिक बडापत्रको अनिवार्य र व्यावहारिक रूपमा कार्यान्वयन गर्ने। सप्लाई डिमान्ड भनेको के हो भन्नुभएको छ? मागमा आधारित नभएर, आवश्यकताका आधारमा नभएर वितरणात्मक हुने भनेको। जसलाई जे चाहिएको त्यो नदिएर आफै जान्ने भएर दिने। नागरिक बडापत्रको अनिवार्य रूपमा कार्यान्वयन गर्ने, नागरिक बडापत्रलाई औपचारिक रूपमा कार्यान्वयन गर्ने, कर्मचारीहरू नागरिक बडापत्रको बारेमा जानकारी हुने अथवा जानकारी गराउने, सेवाग्राहीले नागरिक बडापत्रको अध्ययन गर्ने, बानीको विकास गर्ने, कानुनका प्रावधानमा भएको परिवर्तनसँगै यसलाई पनि परिवर्तन गर्ने, बहुभाषा शैलीको प्रयोग गर्ने, सर्वदेशीय नागरिक बडापत्र कार्यान्वयन गर्ने, नागरिक बडापत्रमा सेवासँग सम्बन्धित सम्पूर्ण विवरण राख्ने जाक्ने भनेको, नागरिक बडापत्रको कार्यान्वयनका सम्बन्धमा सार्वजनिक पदाधिकारी जिम्मेवार जवाफदेही हुने अथवा जिम्मेवार जवाफदेही तुल्याउने, प्रविधिमध्ये नागरिक बडापत्रको अवलम्बन गर्ने, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई नागरिक बडापत्रको कार्यान्वयनसँग टाइअप गर्ने, नागरिक बडापत्र कार्यान्वयनको सम्बन्धमा अनुगमन मूल्याङ्कन निरीक्षणलाई प्रभावकारी तुल्याउने, सेवा प्रवाहमा बिचौलियाको प्रवेशलाई अन्त्य गर्ने अनि क्षतिपूर्ति सहितको नागरिक बडापत्र कार्यान्वयन गर्ने। यही हो समाधान चाहिँ। विषय महत्त्वपूर्ण है। बिरयानी ल ठिक छ, ओके है। त्यसो भए मलाई खाँदिनँ भने तपाईँहरू खाना आउनुहोस्, किर्तिपुरमा स्वागत छ। माग फारम र लिलाम बिक्री बिचको फरक के हुन्छ अरे? त्यस्तो नि क्वेसन सोध्नु के थियो त्यहाँ?
त्यो त यस्तो भइहाल्यो नि, वन विनाश र धर्म संस्कृति बिचको फरक के छ भने जस्तो भइहाल्यो नि, कहाँको एउटा कहाँको अर्को। माग फारम माग सामान माल सामान माग गर्ने फारम हो, लिलाम बिक्री भनेको फरक विषय हो। र नयाँ बजारमा आउने स्वागत छ है। ल ल शुभरात्रि, आज यति गरौँ। शैक्षिक एक्जाम दिन गएका साथीहरूलाई सफलताको शुभ हुन्छ। एक्जाममा नजानेको टक्कै नजाने नआत्तिने, 50वटा क्वेसनमा टिक आइ हुन्छ, 15 जानेको आएन छोड्ने भने होइन, सबै जानेका आउन्नन्। मैले अस्ति 45 मिलाउने पासै भइन्, फर्स्ट आन्सर सबै भनिन्छन्, मैले देखाएको थिएँ। 40भन्दा मिल्यो भने पनि पास भएको 25 15वटा।